अस्ति मैले भिडियो देखिरहेको थिएँ हाम्रो त्यस अङ्कलको, उहाँको पनि त्यो नेगेटिभिटी फैलाउनुहुन्छ, नगरौँ त्यो है। ओके, सही मान्छेलाई सही भन्ने हो, डाइरेक्ट एप्रिसिएट गर्ने हो, गलत मान्छेलाई गलत होस्। अनि त्यो कसैको लागि पनि यार, कसैको बारेमा नेगेटिभिटी न है, मलाई डिस्ट्र्याक्सन चाहिरहेन जिन्दगीमा। ओके, जति हुनु थियो भइसक्यो।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ आयुष सिंह ठकुरीको भिडियो लिएर आएको छु र यहाँ केही दिन पहिलादेखि अहिलेसम्म नानु सिंह ठकुरी र एसपी मल्लको भिडियो सामाजिक सञ्जालमा आइरहँदा आयुष सिंह ठकुरीले देखेपछि आयुष सिंह ठकुरीले सबैजनालाई यस्तो सुझाव दिएका छन्, हजुरहरूले भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
अस्ति मैले भिडियो देखिरहेको थिएँ हाम्रो त्यस अङ्कलको, उहाँको पनि कसैले नेगेटिभिटी नफैलाउँ है, नेगेटिभिटी नफैलाउँ कसैलाई पनि, कसैको नि अधिकार छैन कसैलाई नेगेटिभिटी फैलाउनु, चाहे त्यो मान्छेले गलतै गरोस् या सही नै गरोस्, हजुरको त केही बिग्रिएन होला है। यो कुरामा ध्यान दिनु सबैजनाले है। यताले अलिकति बुझ्ने हुनुहुन्छ सबैजना, म पनि बुझ्ने हुनुहुन्छ होला। यता यो यस्तो यस्तो कुरामा रमाइलो, यस्तो यस्तो कुरामा हजुरलाई यता रमाइलो रमिता हुने हो भने रमिता जहाँ पाउँछ त्यहाँ गएर हेर्नुहोस्। ओके, यहाँ पाउनुहुन्न त्यस्तो कुराको रमिता रमाइलो है। मेरो आफ्नो जिन्दगी चाहिँ यता म आफ्नो चिजमा लागि परिरहेको छु, हजुरको लागि, हजुरको चिजहरूको लागि काम गरिरहेको छु होइन, आफ्नो मान्छेहरूको लागि, जसले बनाउनु भयो, जसले गरिदिनु भयो, त्यही कुरा म फोकस छु। मलाई मेरो फोकस डिस्ट्र्याक्सन नहोस् है, मलाई डिस्ट्र्याक्सन चाहिरहेन जिन्दगीमा। ओके, जति हुनु थियो भइसक्यो है, म यता भाँडाकुटी खेल्न आएन। ओके, ध्यानमा राखिदिनु होला यो कुरा है। कत्रो एटिट्युड अरे, अब तिमीले यसलाई एटिट्युड भन्छौ कि के भन्छौ होइन, भाइको चलेपछि फेरि बे काम गरे, कत्रो एटिट्युड हो यो भाइको, छैन एटिट्युड भन्छ अरे यसलाई, यसलाई एटिट्युड भन्छौ यार, सिस्टर, यसलाई एटिट्युड भन्छौ भने चाहिँ तिमी त्यही भन्नु। त्यस्तो त्यो एटिट्युड देखाउने, घमण्ड देखाउने होइन, त्यस्तो त्यो अरूलाई बदनाम गर्ने, अरूलाई सानो बनाउने, होच्याउने मबाट कहिले पनि हुँदैन है। त्यो हजुरले मबाट, आयुषबाट कहिले भएको त्यो देख्नु हुन्न, सिधै कुरा गर्छु है, त्यो घुमाइफिराइ कुरा गर्नु छैन मलाई है। त्यस्तो त्यो एटिट्युड हुने भए, घमण्ड हुने भए, यता मेरो यत्र मान्छेहरू के यता के लाटा हुनु होइन, बुझ्दैन नि त मान्छेहरूले। अब हिजो भर्खरै आएर हेरेका मान्छेहरूलाई त एटिट्युड लाग्ला, अब म छुने यस्तो होइन, मैले बोल्छु नि यस्तो, किनकि कसैलाई त मक्खन लाउनु मलाई आउँदैन। ओके, सही मान्छेलाई सही भन्ने हो, डाइरेक्ट एप्रिसिएट गर्ने हो, गलत मान्छेलाई गलत भन्ने हो डाइरेक्ट होइन। त्यो मैले मात्रै होइन, हरेकले गर्नुपर्ने कुरै यही हो। ओके, मलाई किन मैले इग्नोर गरेँ नगरेँ मलाई केही फरक त पर्नु पऱ्यो नि त पहिला होइन। मलाई फरक पर्ने कुरा, मलाई असर गर्ने कुरा पो इग्नोर गर्ने हो होइन, त्यो टाढा हुनु खोज्ने हो। अब यस्तै यो तानिदिएको कुरामा के मैले जस्ट भनिदिएको, उसलाई सम्झाइदिएको, अब म्याच्योर्ड छैन होला, अलिकति बुझ्ने छैन होला, त्यही हो नि। टक्लो डन रे, त्यस्तो हुनु छैन मलाई अहिले। अनि त्यो कसैको लागि पनि यार, कसैको बारेमा नेगेटिभिटी नफैलाउँ यार है, कसैको लागि नेगेटिभिटी नफैलाउँ होइन। सायद के भनौँ छोड, आफू आफ्नो जिन्दगीमा रमाइलो गर्नुहोस् यार है, आफू आफ्नो जिन्दगीमा रमाइलो गर्नुहोस्, अलिकति टाउको दुखाइ नलिनुहोस् कोही पनि। म यति मात्रै चाहन्छु कि सबैजना आफ्नो हेर्नुहोस्, आफ्नो गर्नुहोस्, राम्रो गर्नुहोस् सबैजना, तनाव नलिनुहोस् अनावश्यक कुरामा होइन। केही आइपरिहाल्यो भने भनौँला, केही आइपरिहाल्यो भने भइहाल्यो भने, के दुःख सुख भयो भने, के दुःख सुख परिहाल्यो भने भनौँला होइन। नभए यार किन हजुर यत्तिकै अनावश्यक तनाव लिनुहुन्छ, अनावश्यक चिजहरू जोड्नुहुन्छ, अनावश्यक होइन मान्छेलाई त्यो नेगेटिभिटी फैलाउनुहुन्छ, नगरौँ त्यो है।